3 दिन आइसकेको छ यार। तर यहाँनिर मेन मुद्दा त यो रहेछ नि, उनीहरूलाई होइन फ्री हेल्थ सर्भिस हुन्छ होइन, अनि पर्सेन्टेज निकालेर चाहिँ कुन कन्ट्रीले चाहिँ अब यसले यो बेच्दा कि यो यसले यो, जसले श्रम गरेर दिनमा 500 रुपियाँ कमाउँछ उनीहरूलाई चाहिँ के फ्री हुनु पर्दैन? यो कम्पेरेटिभ कस्टको यो काइन्ड अफ इम्पोर्टेन्ट छ है। अब दुई यो त मैले देखिरहेको कुरा थियो है, अनि टक्क यतापट्टि पल्टाएको होइन, यस्तो नयाँ टपिकै यो नि पढाएको थियो र जस्तो लाग्दिरहने एकछिन त। ल so hello YouTube, welcome back के सबजना, I hope all of you are doing great. पढाइ राम्रै गइरहेको होला होइन। अनि today it's the study vlog 22। अनि म चाहिँ यहाँ तपाईँहरूको अहिले यहाँ साउन्ड आइरहेको होला होइन, एउटा बाहिर त्यो मारवार काटेको यो साउन्ड जान्छ र म भ्लग स्टार्ट गर्छु भनेर आएको थिएँ होइन। पढ्न त बसिसकेको थिएँ होइन, तर पनि अब हुन्छ नि इन्ट्रो चाहिँ अगाडि अहिले एकछिनमा दिन्छु, यो साउन्ड अफ भएपछि भनेको यो आज अफ हुँदैन जस्तो लाग्यो। सो अहिले नै अब यसो होइन अलिक ठुलो स्वरले बोलिरहेको छु इन्ट्रो दिँदै। सो गाइज अब त्यही हो, अब म आज के के पढ्छु त्यो त देखाइ नै हाल्छु तपाईँहरूलाई होइन। अनि सो कति दिन बाँकी छ त्यो पनि हेर्छु र केही अब एनइबीबाट अपडेट आएको छ भने पनि तपाईँहरूलाई भनि नै हाल्छु। सो कुनै इम्पोर्टेन्ट क्वेसन छ भने पनि तपाईँहरूलाई भनि नै हाल्छु। सो अलिक केही गाह्रो क्वेसन छ भने पनि तपाईँहरूलाई भनि नै हाल्छु। सो के के पढ्छु त्यो देखाइहाल्छु है त। सो गाइज अब पढ्नतिर लागौँ है त। सो गाइज आज 17 पनि क्यान्सल होइन, लेख्नै छोडेर गाइज 17 पनि क्यान्सल। सो 1 2 3, उयो 3 दिन आइसकेको छ यार। 1 2 3 दिन बाँकी, 4 दिनको दिन एक्जाम, 3 डे लेफ्ट, 3 दिन बाँकी केटा हो, 3 दिन। सो गाइज थाहा पाउनु भयो कि भएन होइन, हिजो चाहिँ त्यो एजुकेसन रिलेटेड मिटिङ भएको थियो होइन। अनि त्यो मिटिङमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन हाम्रो त्यो अहिलेको एजुकेसन मिनिस्टर छ नि रघुजी पन्त हो, उहाँले चाहिँ अब के जे गरे नि गर्दा हुन्छ, तर त्यो 12को परीक्षा चाहिँ अझै लम्बाउनु भएन, त्यही दिन 21 गते नै हुन्छ भन्नुभएको थियो होइन। अनि अब त्यही हो, केटाहरू भएपछि यति छिटो काम गरिहाल्छ क्या, केटीहरू भयो भने त आफ्नो पदै राजीनामा दिएर हिँडिदिन्छ। तर फेरि जुन अस्ति नै त्यो विद्या भण्डारी होला मेबी, उहाँले छोडेर जानुभएको थियो नि आफ्नो पद, उहाँको हस्बेन्ड चाहिँ लाइक राम्रै नेता हुनुहुन्थ्यो भनौँ न है। उहाँको चाहिँ हेलिकप्टर एक्सिडेन्टमा मृत्यु भएको थियो, ताप्लेजुङ सायद खोइ कहाँको घुम्न जाने बेला आएको थियो सायद न्युजमा, हेलिकप्टर एक्सिडेन्ट भएर होइन। सो आरआइपी टु हिम, धेरै वर्ष भइसक्यो, 2019को कुरा होला सायद त्यो होइन। सो केही छैन गाइज, जस उहाँले त्यो पद त्याग्नु चाहिँ हुँदैन थियो क्या है। एउटा हुन्छ नि, एउटा आफ्नो हातमा त पावर हुन्छ नि त त्यति बेला त होइन, अब जे निर्णय लिए नि उहाँको पावर हुन्छ होइन, किन गरेको थाहा भएन, भित्र कुरा I don't know है। सो मैले जे लाएँ त्यही भन्दै होइन। अब सो गाइज हाम्रो इक्जाम चाहिँ ढुक्क हुन्छ है, अब चाहिँ सार्दैन जस्तो लाग्छ मलाई होइन। अब त्यही पनि खोइ नेपाल हो होइन, अस्ति नै सार्दैन नै भनेको थिएँ, अब हुन्छ नि एजुकेसनल मिनिस्टरले नै भनेपछि त अब नसार्ला। सो गाइज त्यही हो, पढ्न चाहिँ पढ्नु है, अब 3 दिन बाँकी छ, त्यही हो।
थाहा पाइहाल्नुभयो अब कति दिन बाँकी छ होइन। अब यसो पढ्न पनि थाल्नुपर्छ फेरि होइन, इक्जाम आएपछि त फेरि मुखमै आइदिइहाल्छ। अनि अब के गर्ने के गर्ने हुन्छ क्या। अब 3 दिन आइसक्यो, अब योपालि भयो भने त फेरि केही प्रिपरेसन गरे हुँदैन, फेरि इक्जाम सर्छ भनेर बसेको हुन्छ हामी। सो प्रिपेयर चाहिँ गरिराख्नु होइन, इक्जाम जहिले भए पनि। सो हुन चाहिँ हुन्छ नै होला सायद होइन, किनकि आज पारित भएको छ। म तपाईँहरूलाई एकछिन भिडियोको लास्टमा एउटा कुराको स्क्रिनसट देखाइदिन्छु। सो त्यहाँनिर टिचरहरूको डिमान्ड चाहिँ के के हो, कस्तो कस्तो होइन, उनीहरूको आफ्नो स्वार्थ के के छ भनेर चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्ने नै छु यो भिडियोको लास्टमा। सो अहिले चाहिँ म के के गरेर पढेँ होइन, अनि कसरी पढेँ भनेर चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु है।
म चाहिँ हिजोकै त्यो युनिट अलिकति कम्प्लिट गरिरहेको छु होइन, इकोनोमिक्सको, जुन हिजो मैले तपाईँहरूलाई भनेको थिएँ नि अलिकति गाह्रो लाग्ने अथवा अलिकति बिर्सिन सक्ने खालको। सो त्यस्तै अब नयाँ नयाँ टपिक छ कि भनेर म आज यसो हेर्न थालेँ होइन, किनकि अब हुन्छ नि कुनै कुनै टपिक स्किप भएको हुन्छ नि त। सो फेरि इक्जाममा आउँदाखेरि चाहिँ अब यस्तो पनि पढेको थियो र जस्तो भयो भने त फेरि अलिकति गिदी हुन्छ नि त। अनि त्यही भएर अब यसो एकचोटि सबै बुक चाहिँ रिभाइज हान्नुपर्छ होइन। लेखेको टल्किन्छ कि भनेर ब्राइटनेस घटाएको त पुरै कालो न कालो आएछ होइन। त्यहाँदेखि केही छैन, त्यहाँ हेर्नु न मैले के गरिरहेको छु भनेर। अनि उता मैले रुटिन पनि टाँसेको छु कति दिन बाँकी छ भनेर, यसो सम्झिन याद आओस् भनेर होइन।
सो हुन्छ नि
तपाईँहरू पनि अब यसो पढ्नु होइन, अनि अब दिमागमै नछिरेको कुरा चाहिँ अब यसो होइन लेख्नु होइन, टक्क यसो फर्मेट बनाएर लेख्नु। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ क्या, किनकि अब ए अँ यो अलिकति इम्पोर्टेन्ट छ। सो लास्टको दिनमा चाहिँ अब तपाईँहरूले के के गर्न सक्नुहुन्छ होइन, अब याद गर्ने कि त केही गर्ने होइन, त्यो बुझिहाल्नुहुन्छ तपाईँहरू होइन। सो अलिअलि त बनाउनै परिहाल्यो होइन, किनकि इक्जाम अब 3 दिनमा बाँकी छ। इकोनोमिक्समा हुन त ग्याप छ, त्यही भएर पनि मैले अहिले त्यस्तो खासै पढेको छुइनँ होइन राम्रोसँग चाहिँ, अलि भास्टली। सो इकोनोमिक्सको चाहिँ अब 4 दिन ग्याप छ, 3 दिन ग्याप छ, अनि त्यो 3 दिनमा चाहिँ अब भ्याइन्छ होला, किनकि लास्ट लास्टतिर छ। अनि सो इजी पनि हुन्छ क्या अलिकति, हुन्छ नि अब केहीको टेन्सन छैन भन्ने हुन्छ। सो इकोनोमिक्स पढेको चाहिँ याद पनि हुन्छ होइन। सो अरू अहिले चाहिँ अरू अरू विषयलाई चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ, किनकि
त ढुक्क होइन, 3-4 दिन बिदा, सो त्यो 3-4 दिनमा पढ्न लेख्न सबै गर्न भ्याइन्छ होइन। सो मैले अब यसो अलिअलि पढेँ पनि होइन, किनकि अलिअलि दिमागमै घुसिरहेको थिएन क्या कुनै कुनै चाहिँ।
तपाईँहरू पनि होइन आफूलाई के गर्दा कसो गर्दा चाहिँ अलिकति
सो मैले अझै यसो रटेर पढेँ है। याद हुन्छ भन्ने तरिकाले पढ्नुपर्छ क्या होइन। अब आफूलाई यादै भएन भने त अब के गर्नु होइन। कसै कसैको चाहिँ त्यो फर्मुला बनाएर पढ्ने खालको ट्रिक हुन्छ क्या, जुनमा चाहिँ अलिकति टाइम लाग्छ तर याद चाहिँ हुन्छ क्या होइन। मलाई पनि सरहरूले एक दुईवटा सिकाउनु भएको थियो, त्यो अझैसम्म पनि याद छ होइन। हो त्यस्तो हुन्छ। सो कसै कसैको बानी चाहिँ त्यस्तो हुन्छ क्या, पुरै फर्मुला बनाउने तर लङ टाइमसम्म याद गर्ने खालको हुन्छ होइन। त्यो चाहिँ अलिकति भ्याइँदैन अहिले। सो लेख्दै पढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति सजिलो हुन्छ। अनि घोकिदिनु पनि पर्छ अलिअलि, किनकि इकोनोमिक्स भनेको त सबै थ्योरीवाला सब्जेक्ट हो। अनि त्यसपछि अब नपढिकन त कुनै चान्सै छैन क्या है।
सो गाइज बी रेडी
रेडी चाहिँ हुनु है। यो इक्जाम पनि भएन भने चाहिँ हामीले पनि आफ्नो आवाज चाहिँ उठाउनुपर्छ है। तर हुन त 90% नै भइसक्यो अब हाम्रो इक्जाम हुन्छ नै भनेर होइन, तर हुन्छ पनि, किनकि अब त लम्बाउँदैन। किनकि 12को इक्जाम भनेको त हुन्छ नि अब त्यो वर्ल्डको लिट्रेसी रेट गर्ने बेलाको हुन्छ नि हाम्रो त्यो रिजल्टहरूलाई क्यालकुलेट गरेर on the basis of that हाम्रो त्यो लिट्रेसी रेटहरू क्यालकुलेट गर्ने गर्छ। सो यो 12को इक्जामले गर्दा चाहिँ लाइक हुन्छ नि अर्को सेक्सनलाई लास्ट प्रेसर पर्ने हुन्छ क्या। अब हुन्छ नि अहिलेसम्म एसईको चेक भएन होइन, लाइक एक महिना जान लागिसक्यो। अनि अब हुन्छ नि अब साउनमा वैशाख जेठ असारमा खुल्नुपर्ने इक्जाम अब साउन भदौतिर हुनसक्छ। सो यसले चाहिँ हुन्छ नि लाइक यो सेसनलाई पुरै ड्यामेज हानिदिइसक्यो क्या, किनकि अहिलेसम्म कतिवटा स्कुलमा एडमिसन भएको छैन, बच्चाहरू पढ्न गएको छैन होइन। सो यसले गर्दा चाहिँ लास्ट प्रब्लमेटिक सिचुएसन हुनसक्छ। सो हेरौँ अब सरकारले के के गर्छ भनेर। अनि म होइन इकोनोमिक्सको एउटा यसो हेरिरहेको थिएँ होइन, अनि त्यसपछि मैले के देखेँ भन्दाखेरि एउटा यस्तो टपिक देखेँ होइन, जुन मैले चाहिँ अलि त्यो सरले पढाउने बेला देखेकै थिइनँ जस्तो क्या। यसो हेर्छु त ल केही पनि यादै छैन त ल होइन। अब यसो फेरि होइन तपाईँहरूलाई पनि त्यस्तै हुनसक्छ। सो एकचोटि सबै हेरेको चाहिँ तपाईँहरूलाई नि फाइदा नै हुन्छ क्या।
यो चाहिँ पढिरहेको थिएन यो फ्री ट्रेडको। अनि त्यसपछि मैले यहाँ एउटा अचम्मको कुरा देखेँ होइन, यो त मैले देखिरहेको कुरा थियो है। अनि टक्क यतापट्टि पल्टाएको होइन, यस्तो नयाँ टपिक क्या, यो नि पढाएको थियो र जस्तो लाग्दिरहने एकछिन त ल कहिले देखाइ थिइनँ भने यस्तो टपिक त मैले। हो यस्तै हुन्छ भने तपाईँहरू एकचोटि कपी चाहिँ हेर्नु, बुक हेर्नु होइन। फेरि यस्तो होइन नि, फेरि इक्जाममा यो आयो है यो पनि थियो र भने जस्तो लाग्थ्यो क्या। सो मैले देखिहालेँ, अब मलाई यस्तो याद हुन्छ क्या के के लेख्नुपर्छ भनेर। यो चाहिँ आफ्नै ठाउँको चाहिँ मान्छेहरूलाई इन्करेज गर्ने, डोमेस्टिक प्रडक्टहरूलाई चाहिँ अलिकति हुन्छ नि उठान गर्ने खालको पोलिसी रहेछ, प्रोटेक्सनिजम पोलिसी भनेको चाहिँ। अनि फ्री ट्रेड भनेको त अब फ्री ट्रेड नै भइहाल्यो, नो बेरियर्सहरू भएको होइन। यो काइन्ड अफ इम्पोर्टेन्ट छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भनिदिन्छु, यो कम्पेरेटिभ कस्टको यो काइन्ड अफ इम्पोर्टेन्ट छ है। अब दुईवटा सामान हुन्छ, अनि कुन देशले चाहिँ कुन देशलाई अब हुन्छ नि एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि चाहिँ सजिलो अथवा फाइदा हुन्छ भन्ने कुरा चाहिँ यसबाट गरिन्छ। अनि त्यही पर्सेन्टेज हामीले यसबाट पर्सेन्टेजहरू निकाल्नुपर्ने हुन्छ होइन। अनि पर्सेन्टेज निकालेर चाहिँ कुन कन्ट्रीले चाहिँ अब यसले यो बेच्दा कि यसले यो बेच्दा फाइदा हुन्छ भनेर निकाल्नुपर्ने हुन्छ। यो पनि काइन्ड अफ 5 मार्क्सको लागि इम्पोर्टेन्ट हो, किनकि हामीले यहाँबाट आफै हेर्न सक्छौँ क्या। अब यस्तो छ होइन, यसमा यो एउटै एन्सर हो नि त, अनि यति गऱ्यो भने होइन एजम्सन सेजम्सन सबै छ, अनि एउटा क्रिटिसिजम लेखिदिएपछि 5 मार्क्समा आइहाल्यो। सो काइन्ड अफ यो इम्पोर्टेन्ट हो है। सो यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो comparative cost theory of international trade होइन। अनि यो पनि यसो कपी हेर्नु है, यो चाहिँ मैले त्यहाँ फर्स्ट टाइम देख्दिरहेँ ल, यो त देखेकै थिइनँ क्या मैले। भर्खरै न्युज आएको छ होइन, जुन त्यो शिक्षक आन्दोलन छ नि त्यहाँनिर चाहिँ 9वटा प्रपोजल उनीहरूले डिमान्ड गरेको छ भने होइन। अनि तपाईँहरूलाई के लाग्छ क्या होइन, यो शिक्षकहरूले चाहिँ होइन अब स्टुडेन्टले पढेको भएन, ग्रेडिङ सिस्टम चेन्ज गर्लान् कि होइन। अनि हुन्छ नि अब हाम्रो त्यो सब्जेक्ट पहिल्यैदेखि अब जस्तै नेपाली बुक होइन मेरो मम्मीहरूले पढेदेखि नै सेम छ अरे क्या होइन। मेरो मम्मीहरूलाई नि एक दुईवटा च्याप्टर सिमिलर छ अरे क्या होइन। त्यो चेन्ज गर्न लाग्यो कि सोच्नु भएको होला होइन, अब नयाँ कोर्स लिएर आउनु पऱ्यो भनेर सोच्नु भएको होला होइन। मलाई नि फर्स्ट एक दुई दिनको जुन त्यो आन्दोलन थियो नि, मलाई त्यहाँनिर त्यस्तै लाग्थ्यो क्या, म त यो सरकारले किन नगर्दै होला जस्तो लाग्थ्यो क्या। तर यहाँनिर मेन मुद्दा त यो रहेछ नि, उनीहरूलाई होइन free health service free, okay ल त्यो हुन्छ नि, ल त्यो गराइदियो अरे होइन। अब छुट्टीमा बस्दाखेरि उनीहरूको पैसा नकाट्नु पर्ने अरे होइन, अब आन्दोलनहरूमा आउने बेला उनीहरूको स्यालेरी नकाट्नु पर्ने अरे। That's what the heck man होइन। त्यस्तो कस्तो आन्दोलनमा उनीहरू आउने मोज गर्ने होइन, अनि त्यसपछि स्यालेरी काट्न नपाउने अरे। ओके ल यिनीहरूको ल एक महिना यिनीहरूले काम गरेनन्, आज 27-28 दिन होला मेबी होइन, एक महिना यिनीहरूले काम गरेनन्, फोकटको स्यालेरी पाएनन्, राज्यको गएन, राज्यको त्यो कोषबाट गएन पैसा। कस्तो हेर मलाई होइन शिक्षक यस्तो खतरा लाग्थ्यो क्या होइन।
Okay, they are working for होइन, सबैजना उनीहरूले राम्रो विद्यार्थीहरू पनि जेनेरेट गरिरहेको छन् होइन। ल ठिक छ होइन। मैले अस्तिको भिडियो हालेको थिएँ नि, त्यहाँनिर अनडिजर्भिङ टिचर्सहरू पनि छन् क्या होइन। अनि त्यो अनडिजर्भिङ टिचरहरूलाई नि यो सुविधा दिने भने तिनीहरूलाई त निकाल्नु पर्दैन। 15 वर्षदेखि त्यो एउटा आन्टीले होइन काम गरिरहेको रहेछन् क्या सरकारी स्कुलमा होइन। अनि जो पढे लेखेको होइन, जसको चाहिँ नाम निस्किएन नि, राम्रो गर्दा गर्दै पनि नाम निस्किएन नि, उनीहरू चाहिँ के होइन। ल ओके ओके, ल टिचरहरूले पाए अरे होइन, जसले श्रम गरेर दिनमा 500 रुपियाँ कमाउँछ उनीहरूलाई चाहिँ के फ्री हुनु पर्दैन? उनीहरूलाई चाहिँ फ्री हुनुपर्ने हो क्या खास गरी त्यो टिचरहरूलाई भन्दा त। किनकि अब यहाँनिर प्रायः जस्तो नेपालको हुन्छ नि बिहान काम गरेर बेलुका खाने पनि धेरै छन् क्या। टिचरहरूलाई त सायद खाजाको व्यवस्था पनि गरिदिएको होला कि स्कुलमा होइन, फ्राइडे फ्राइडे जस्तो खोइ कहिले पो हो, जे होस् खाजाको व्यवस्था पनि गरिदिएको हो क्या सरकारले होइन। त्यही पनि लाइक हुन्छ नि उनीहरूलाई अझै पुगेको छैन क्या। एउटा टिचरको अस्ति भिडियो बाहिर आएको थियो, हामीले आफ्नो स्वार्थ हेरेका छैनौँ, हामीले विद्यार्थीको भविष्य उज्जवल भविष्य हेरेको छौँ रे। त्यहाँनिर त यत्रो नै भविष्य छैन क्या, सबै आफ्नो स्वार्थ मात्रै रहेछ क्या। मैले त्यो पोइन्ट्सहरू हेरेको थिएँ होइन, अनि जुनमा चाहिँ उनीहरूले त्यो एप्रुभल दियो नि, त्यहाँनिर सबै एउटा स्यालेरीको छ, एउटा त्यही सुख सुविधा सबै त्यस्तो छ क्या। हुँदैन गाइज, अब केही छैन, हामीलाई इक्जाम भयो भइहाल्यो। अब त्यही हो, उनीहरूले आफ्नो स्वार्थ पुरा गरे होइन, हाम्रो यत्रो 10 दिन बढाइदिए। अब त्यही हो guys, see in the next video. म के के उनीहरूले उयो के अरे के के हालेको छन् होइन, म यहाँनिर फोटो राखिदिन्छु, सो हेर्नु, आफू पनि बुझ्नु होइन। अब त्यही गाइज, इक्जामको लागि प्रिपेयर गर्नु। त्यही गाइज, धेरै बोलियो भने फेरि आफूलाई नराम्रो हुन्छ होइन। कमेन्टमा यसो हेट कमेन्टहरू पनि आइरहेको छन्, खोइ के देखेर हो होइन। मैले राम्रो इम्पोर्टेन्ट क्वेसनहरू दिँदा पनि तपाईँहरूलाई खोइ पचेन जस्तो लाग्यो होइन। मैले इम्पोर्टेन्ट क्वेसन राम्रोसित दिइराख, त्यही पनि दुई तिनजना कहाँबाट खुस्किएको मान्छेहरू हो, आउँदै मुख छाड्दै गरिरहन् होइन। ठिकै छ, तिनीहरूको नियत त्यस्तै होला। I love haters. ल त्यही हो गाइज, अब see in the next video, bye bye, till that, peace out.